हेलो हेलो नमस्ते, म बिन्दु राई। आज फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ साथीहरू। आज चाहिँ हामी पाहुना खान आएको छौँ यता तलतिर दिदीको घरतिर। अनि म चाहिँ मेरो बुढाबुढीहरू लिएर आएको छु। अनि यता चाहिँ हाम्रो पाहुना छ्यामा आउनुभएको छ। घरबेटी आमा चाहिँ पकाइ तुलाई गर्नुमा व्यस्त बिजी हुनुहुन्छ। अनि हामी चाहिँ यता आराम साथले बसिरहेको छौँ, पुरा चिसो सिसो खाएर। खोइ तिमीहरूको चिसो देखाउ न हौ यता खोइ। यस हामी चाहिँ चिसो खाँदै बसिरहेको छौँ। अनि यता खोटाङ साकेला गाउँपालिकाबाट आउनुहुने पाहुना चाहिँ यता हुनुहुन्छ। पाहुनाको साथमा म पनि खालि खुट्टा खान चाहिँ पाउँछु है।
म त यो खोर्सानीको अचार
खोर्सानीकै अचारको पिर छ यहाँ।
उहाँ अनि दिएन र फालिदियो भने चाहिँ कसले त्यो गर्छ? कि हामी जानु
यहाँ बट्टामा देखेर त झन् यस्तो
त्यहाँ कि हामी जानु पऱ्यो उहाँसम्म होइन, फ्यालो भने टिपेर ल्याउनु।
हजुर ला मेरो छोरा त बिरामी हुन थाल्यो, मेरो छोरा बिरामी हुन थाल्यो।
लग्यो भने म यत्रो अनि साथीले चाहिँ मलाई
हो।
फोन हेरिन्जेल चाहिँ बिरामी नहुने। साथीहरू यहाँनिर लोकल कुखुराको मासु चाहिँ पाक्दैछ आगोमा। मसलाहरू यता तयार गरेर राखेको छ अनि यता पाकिरहेछ। खाने मान्छेहरू चाहिँ यता फेरि लस्कर लागेर यहाँ
बिरामी परेर कस्तो छ, ज्वरोले हनभनी पारिरहेको रहेछ। बुनु फोनले गर्दाखेरि के नभनी बसेको रहेछ यो त थाहा मात्र।
ओ कान्छा
लोकल कुखुराको सुप, लोकल चामल, अर्ग्यानिक खानेकुरा भन्नु पर्यो क्या। धमाधम खानु पाहुना भएर आइयो।
अचार हेर्न, अचार कस्तो छ अचार।
खोइ डल्ले खोर्सानीको अचार होइन।
केटाकेटीको चाहिँ फेरि आमा लु म चाहिँ त्यतो तरकारी
वा वा मेरो भाग चाहिँ आइसकेको, डल्ले खोर्सानी खाइहालौँ त।
म चाहिँ बरु खायो भने मागेर खान्छु।
मामु छोरी बसेर यहाँ चट्ट खाने हो। यो ऊ चाहिँ थोर भइसक्यो चामलमा ऊ पानी चाहिँ।
कोहीले चाहिँ यसले राखेको छ।
खाने हो, बल्ल बल्ल भेटेको मासु र भात भन्दै खाने हो।
बिहेपछि यसै गर्छ नदिएकै ठिक हो कि।
खाइयो।
लु हामी चाहिँ कम्ती कम खान थाल्यो। सोल्टीलाई पनि दिनु।
निकाल्दै
बिरामी भइगयो नि।
सोल्टी खाना खान आउनुहोस् न, हामी त खान थालिसक्यौँ त।
फुटाउँछ कि
सोल्टी त कसले
अनि काम पाउँदैन र।
ऊ त्यहाँ छ ओइ। खाओस्। खाँदै हेरोस् पछाडि। छिटो खानु।
लु लु ल, म हल्ला नगर्ने, म दिइहाल्छु। म नदिएर हुन्छ, म आफै दिइहाल्छु। छिटो खानु सुरु गर न, म दिइहाल्छु। हेर त कालो, औ यता हेर त मूर्ति, यता हेर न।
ऊ दिँदैछ पक्र।
साउन्ड चाहिँ सानो गर्नुपर्छ नि त, फेरि मम्मीको आउँदैन है। छिटो न छिटो, अहिले एकछिन मम्मीले भिडियो गर्छ नि।
सानो कतै छैन है, छ्या।
खोर्सानी निकाल्दै
पन्त कसेर ड्यामका ड्याम दिन्छु नि। हेर अस्तिको दिन के दुईजना दुईजना स्कुलदेखि आउनु बित्तिकै एउटाको हातमा चाहिँ कुच्चोको डन्ठी रहेछ, अर्को चाहिँ उ के बोतल लिएर भित्र र बाहिर रुन्छ जुझेको जुझेको। अनि एक एक ड्याम दिएको। काली चाहिँ मैले सानी हुन्छ, मैले सानीसँग बस्दिनँ गर्दै पोल्लाउँदै रहेछ।
म डन हो भनिदेऊ न छोरी। सानी म डन हो नि भनिदेऊ न।
लु हामीले खाइसक्यौँ। हाम्रो सोल्टी पनि उता खाँदै हुनुहुन्छ,
सानो एकछिन बस।
नाना यता
माम खाने रे?
थप खाना आउँदैछ यहाँ। मैले चाहिँ खाइसकेँ।
म चाहिँ हड्डी मात्रै खाएँ,
हाम्रो पाहुना चाहिँ उहाँ हुनुहुन्छ है फेरि, हिरा देवी राई।
हड्डी मात्रै खाएँ मैले चाहिँ।
हामीलाई चाहिँ यहाँ हिरादेवी रहेछ, अरू त पाउने होइन।
सबैभन्दा धेरै चाहिँ फेरि नानाले नै खाएछ है। आमामा हड्डी त एक थाल छ।
हो यो लाज पारेर सबैले, लाज पारेर सबैले मेरो थालमा लगाएर।
अनि अरूले खाइदिएर हड्डी लगाइदिएपछि त त्यस्तै हो।
त्यस्तो चाहिँ होइन होला है, के हो त?
कहाँ बसेको अरे?
कहाँ बसेको अरे?
कति तैँले घरमा बस्नु अरे?
कहाँ बसेको अरे? धरहरामा।
लु हेर्नु बिजोग।
यता सबै उछिटिसक्यो पानी। ओ छोरी, आमा कम्ती लानु है, म ठुलो झन् खाइसक्यो ठुलो। काठमाडौँको घर हेर्नु है त यहाँ।
लाउने भनेको यस्तै हो, बिल्डिङ घरको त जसले नि लगाइहाल्छ नि,
काठमाडौँको घर यस्तै छ है हाम्रो त। नकल गर न हौ,
आफ्नो जे छ त्यही देखाउने हो, अर्काको कसैले देखाइँदैन।
आफ्नै त हो नि। के गर्नु आँटेको तँ चाहिँ? बनाइदिनु आँटेको नि। म चाहिँ यहाँ लाउनु रहेछ भनेको रहेछ
पानी दर परेर पानीले हैरान लगायो, पानी चुहेर। यहाँ चाहिँ चेदर ब्लक भएछ बिचमा, पानी चुहेर उठिबास लगायो होला एकछिन त हामीलाई।
कस्तो हो पानी परेको मान्छे
ओडा हामीलाई चाहिँ बनिँदैछ यहाँ, अर्ग्यानिक ओडा। अन्त चिरेर त्यति लामो बनाएको
बिना पानी चाहिँ हामी चाहिँ खुब
हँ? त्यो चिरेको त्यत्रो लामो? अन्त कत्रो चाहिँ त्यो घिस्रेर त्यो ल
यत्रो यो भए नि नानीको त पर पुग्छ खुट्टासम्म फुट्दैन। कुरा बुझ्नु छैन।
होइन होला है त्यो।
किन काट्नु लु? अब दुईजनालाई त भयो। पल्लो घरमा जानु है यो छाता खोज्नु।
तिमी र यहीँ बस्नु के, भोलि बिहान जानुपर्छ। यस्तो भल पानीमा हामी चाहिँ हिँड्दैछौँ। यस्तो छ, माथि पुगिसकेको पनि देखिँदैन पनि रहेछ, यता पनि देखिँदैन तल। मामुहरू खेल्दैछ। सानी छोरी चाहिँ माथि पुगिसकेको छ, अलिअलि देखिँदैछ।